नमस्कार, म जीएन शर्मा। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले आज एउटा विज्ञप्ति जारी गर्दै हिजो संसदमा सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले नेपाल भारतको सीमाका विषयमा दिएको अभिव्यक्तिप्रति कडा आपत्ति जनाएका छन्। संसदमा हिजो सांसदहरूको प्रश्नको जवाफ दिने क्रममा सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले नेपाल भारत सीमाका विषयमा जवाफ दिइरहँदा भारतले मात्र होइन नेपालले पनि भारतको सीमा मिचेको रहेछ, मैले प्रधानमन्त्री भएपछि मात्रै थाहा पाएँ, तपाईहरुलाई अचम्म लाग्छ होला भन्ने यो अभिव्यक्तिप्रति अहिले चौतर्फी विरोध पनि भइरहेको छ। कतिपय ठाउँबाट प्रधानमन्त्रीले सत्य बोले, हिजोका प्रधानमन्त्रीहरूले बोलेका थिएनन् भन्ने यी आफ्नै खालका धारणा र प्रतिक्रियाहरू पनि आइरहेका छन्। अब यो अभिव्यक्ति स्वयं सम्माननीय प्रधानमन्त्रीको अभिव्यक्ति हो। यो अभिव्यक्तिका विषयमा म व्यक्तिगत रूपमा कुनै टीका टिप्पणी गर्न चाहन्न, तर के हो भने सीमा मिचिनु, सीमा अतिक्रमण हुनु, भोगचलन गर्नु यिनका आफ्नै भनौँ न व्याख्या, विश्लेषण र परिभाषा होलान्। सीमालाई अतिक्रमण गरिनु, सीमा मिसिनु र भारतका जनताले केही भूभाग नेपालको र नेपालका जनताले केही भूभाग भारतकोमा बालीनाली लगाउनुमा धेरै फरक पर्छ। जनताले भोगचलन गरेको, नागरिकले छेउछाउका जमिनहरूमा भोगचलन गर्नु, बालीनाली लगाउनु र सीमा अतिक्रमण गर्नु भनेको त्यहाँ त्यो देशको कुनै न कुनै रूपमा उपस्थिति हुन्छ। अतिक्रमित क्षेत्रमा, मिचिएको क्षेत्रमा कुनै न कुनै रूपमा त्यसको उपस्थिति देखिन्छ भनेको पिल्लर लाग्न सक्छन् अथवा सुरक्षा निकायको निगरानी हुन सक्ला। तर भोगचलनको विषयलाई हेर्ने हो भनेदेखि कतिपय नेपालको जमिनमा भारतका जनताले पनि बालीनाली लगाइरहेको हुन सक्ला, नेपालीले पनि कतिपय भोगचलन भनेको 10 गदा क्षेत्रको कुरा गर्दैछु र यी फरक फरक विषय हुन्। म यो विषयमा धेरै भनौँ न जान चाहन्न पनि। हामी सबैलाई थाहा छ अतिक्रमण भनेको के हो, सीमा मिचिनु के हो, भोगचलन के हो भन्ने विषयमा। र अहिले यो विषयमा विभिन्न क्षेत्रबाट समेत क्रिया प्रतिक्रिया आउने क्रममा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले आज एउटा विज्ञप्ति जारी गर्दै प्रधानमन्त्रीको हिजोको अभिव्यक्तिप्रति भनौँ न कडा शब्दमा विरोध जनाएका छन्। म अलिकति यो विज्ञप्तिको भनौँ न विज्ञप्ति यहाँहरू समक्ष राख्छु। श्रम संस्कृति पार्टी केन्द्रीय कार्य समिति काठमाडौँ, मिति 2083 2 महिना 18 गते, पूर्व तालिका बिनाको दिन 2083 2/17 गते संसदको बैठक बोलाएर 2083 2/18 गते रासपाको सभापति भारत जानु अघि भारतलाई रिझाउन हो या किन हो, कहिल्यै नआउने र नबोल्ने प्रधानमन्त्री सदनमा आएर रोस्टममा उभिएर नेपालले भारतको भूमि धेरै ठाउँमा मिचेको छ भन्ने अभिव्यक्ति दिनुले हाम्रो सीमा मिचिएको कुरालाई रफा दफा गर्ने, लिपुलेक लिम्पियाधुरा फिर्ता गर्नुपर्छ भन्ने हाम्रो मागलाई सामसुम पार्ने, नेपालले धेरै ठाउँका भूमि भारतलाई छोडिदिनु पर्ने राष्ट्रघाती बदनियत प्रष्ट पारेको छ भनेको साम्पाङले विज्ञप्तिमै भनिदिएका छन्। यो हर्क साम्पाङको पार्टीको भनौँ अथवा हर्क साम्पाङको विज्ञप्ति, हर्क साम्पाङको भनाइ म राख्दैछु। र आज वास्तवमै राजसभा सभापति भारत जाने कार्यक्रम पनि छ भारतीय जनता पार्टीको निमन्त्रणामा, र त्यो भन्दा अगाडि भनेर यहाँ जसरी भनिएको छ, पूर्व तालिका बिनाको दिन 2083 2/17 गते सदनको बैठक बोलाएर 2083 2/18 गते रासपाको सभापति भारत जानु अघि भारतलाई रिझाउन हो या किन हो, कहिल्यै नआउने र नबोल्ने प्रधानमन्त्री सदनमा आएर रोस्टममा उभिएर नेपालले भारतको भूमि धेरै ठाउँमा मिचेको छ भन्ने अभिव्यक्ति दिनुले हाम्रो सीमा मिचिएको कुरालाई रफा दफा गर्ने, लिपुलेक लिम्पियाधुरा फिर्ता गर्नुपर्छ भन्ने हाम्रो मागलाई सामसुम पार्ने, नेपालले धेरै ठाउँमा भूमि भारतलाई छोडिदिनु पर्ने राष्ट्रघाती बदनियतपूर्ण प्रश्न पारेको छ भनेर आरोप लगाएका छन्। प्रधानमन्त्री पदले बोलेको यो कुरा अन्तर्राष्ट्रिय जगतमा नेपालको छवि र स्थिति के हो भन्ने बारे अस्पष्टता व्यक्त गरेको छ। किनभने स्वयं प्रधानमन्त्रीले नै यो बोलिसकेको विषय भएकोले यसले अन्तर्राष्ट्रिय जगतमा यसको प्रभाव कस्तो पार्छ भन्ने कुरा पनि यहाँ उल्लेख गरेका छन्। र उनले यी विषय ल्याइसकेपछि हामी आफै कमजोर हामीलाई बनाइएको छ भनेको हामीले जुन माग राखिरहेका छौँ, हाम्रा सीमा मिचिएका कुरा, त्यसलाई सामसुम पार्न भन्ने आरोप लगाएका छन्। अब प्रधानमन्त्रीले कुन हिसाबले दिएको अभिव्यक्ति हो त्यो त प्रधानमन्त्रीलाई थाहा होला, तर विज्ञप्तिमा साम्पाङको आरोप चाहिँ के देखिन्छ भनेदेखि हामीले यी मिचिएका भूमिहरू फिर्ता मागिरहेको बेलामा, हामीले हाम्रा भूभागहरूको बारेमा बोलिरहेको बेलामा यी विषयलाई सामसुम पार्ने र रफादफा गर्नका लागि दिएको अभिव्यक्ति हो भनेर उनले आरोप लगाएका छन्। र वास्तवमै हेर्ने हो भनेदेखि अब प्रधानमन्त्रीले दिएको अभिव्यक्ति यो सम्यक भन्नुपर्छ। प्रधानमन्त्रीले हिजो अभिव्यक्ति दिनु र आज राजसभाका सभापति भारत जानु, किनभने रवि लामिछानेको भारत जाने कार्यक्रम योभन्दा अगाडि नै तय भइसकेको थियो। खैर जे होस्, साम्पाङले विरोध जनाएका छन्, आपत्ति गरेका छन्, कडा शब्दमा उनले भर्सना पनि गरेका छन् र उनले के पनि यो सरकारप्रतिको, यो सरकार चाहिँ भनौँ न सीमा रक्षा र भौगोलिक अखण्डताप्रति प्रधानमन्त्री र यो सरकार प्रतिबद्ध नरहेको प्रति श्रम संस्कृति पार्टी र तमाम नेपाली जनता घोर आपत्तिसहित विरोध व्यक्त गर्दछौँ पनि भनिएको छ। र उनले यो विज्ञप्तिमा नेपालले भारतका सिमानामा धेरै ठाउँमा मिचेको छ भन्नुले हाम्रो सीमा रक्षा र भौगोलिक अखण्डताप्रति प्रधानमन्त्री र यो सरकार प्रतिबद्ध नरहेको भनेर त्यो आरोप पनि लगाएका छन्। अब प्रधानमन्त्री बालेन्द्र शाहले दिएको यो अभिव्यक्ति अहिले चर्चामा छ। धेरैतिरबाट मैले अघि पनि भने यो विषयमा सकारात्मक पनि कतिपय ठाउँमा आइरहेका छन् क्रिया प्रतिक्रियाहरू। कतिपयले यो प्रधानमन्त्रीको अभिव्यक्ति फिर्ता हुनुपर्छ, प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ, प्रधानमन्त्रीले क्षमा माग्नुपर्छ, प्रधानमन्त्रीको यो बोली रेकर्डबाट हटाइनुपर्छ, यी आदि इत्यादि पनि आइरहेका छन्। कतिपयले प्रधानमन्त्रीलाई जे लागेको थियो सत्य बोलिदिए भन्ने पनि आइरहेछ। खैर यी आफ्ना क्रिया प्रतिक्रिया हुन्। मैले यहाँ आज राखेको विषय के हो भने संसदमा हिजो प्रधानमन्त्रीले नेपाल भारत सीमाका विषयमा दिएको अभिव्यक्तिप्रति श्रम संस्कृति पार्टीले घोर आपत्ति जनाएको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राई हर्क साम्पाङले विज्ञप्ति जारी गर्दै सरकारलाई विभिन्न आरोप लगाएका छन्। मैले यहाँहरू समक्ष यही विज्ञप्ति राखेँ।